दुखी व्यक्ति धेरै सम्भोगमा जान्छ, सुखी व्यक्ति सम्भोगमा जाँदैन, कम जान्छ। त्यसले गर्दा तिमी पहिले सुखी हौ, आनन्दित हौ, शान्त हौ। शान्त र आनन्दित र खुसी हुने बित्तिकै तिमीलाई दुःखै छैन। दुःख हेर्नु, सम्भोग भनेको चाहिँ अरू चिजले जतिले पनि दुःख अलिअलि अलि जान्छ होइन, तर जाँदैन। सम्भोग गर्ने बित्तिकै एकैछिनमा जान्छ, मान्छे ड्यामै सुतेको हुन्छ, भोलि मात्रै उठ्छ। कुरा पनि त्यो दुःखको एकट्ठै फाल्ने तरिका हो त्यो। खुसी भनेको एउटा बाहिरी एउटा हामी छौँ, आन्तरिक खुसी चाहिँ हामीसँग बाँकी नै छ। यो बाहिर भनेको व्यवस्थाले दिएको खुसी हो।
हजुर।
हामीले जुन ठाउँमा छौँ, हामी जुन वातावरणमा छौँ, जुन राज्यमा छौँ, त्यो राज्यले समाजले हामीले जसरी शिक्षित गराएको छ र जस्तो किसिमको वातावरण बनाएको छ, त्यसले एउटा बाहिरी खुसी दिएको छ हामीहरूलाई। खुसी भनेको कस्तो खाले भने हामीलाई खानाको अभाव छैन होला, पैसाको अलि अभाव कम भन्दा खुसी, त्यो खुसी त्यस्तो खाले खुसी छ। रहनसहन खाना लगाउनलाई राम्रो छ। तर एउटा सबभन्दा ठुलो खुसी बाँकी छ हाम्रो भित्र, जो हामीले जन्मदेखि लिएर आएछौँ, त्यो चाहिँ हाम्रो आन्तरिक अनुभूति यानि कि आत्मगत अवस्था, जसलाई हामीहरूले जन्मदेखि यहाँ हामी जान्नुपर्ने हो। त्यो खुसी चाहिँ बाँकी छ हामी सबैसँग। तर उहाँहरूमा के लाग्छ भने त्यो खुसी भएको व्यक्तिले अलिकति प्रयास गर्यो भने त्यो खुसीसँग जोडिन सक्छ सजिलो। किनभने दुःखी व्यक्तिलाई पहिले दुःख नै हटाउन टाइम लाग्छ।
हजुर।
हामीलाई थाहा छ नि त, जो मान्छेसँग खानापिना छैन उसलाई जतिकै धर्मको कुरा गर्यो भने के गर्यो भने पहिले उसलाई समस्या भनेको खानाको छ। उसको परमात्मा भनेकै भोजन हो अहिले।
हजुर।
अनि भोजन पाइसके, सब पाइसकेपछि अनि उनीहरूलाई लाग्छ कि अब यसको अगाडि चाहिँ केही गर्न सकिन्छ भनेर। ओशो के भन्नुहुन्छ भने मनुष्यको तीनवटा जरुरत, एउटा जरुरत छ खानपिन, भोजन। त्यो भोजन जरुरत नभइकन अरू केही कुरो पनि साहित्यहरू केही मतलब हुँदैन। पहिले भोजनको जरुरत पुरा भइसकेपछि मान्छेको दोस्रो जरुरत हुन्छ साहित्य। हेरौँ, बुझौँ, सम्झौँ के रहेछ भनेर खोज्छन्। अनि त्यो साहित्यबाट खोज्दै खोज्दै गएपछि त्यसले पनि उसलाई सुन्दर तृप्ति दिँदैन। अनि तेस्रो खोज चाहिँ अध्यात्म हुँदो रहेछ, त्यो आत्माको।
हजुर।
भगवान् बुद्धले केही भन्नु भने चार आर्य सत्य भन्नुभयो, दुःख छ, दुःखको कारण छ, दुःख मुक्तिको उपाय छ, दुःख मुक्तिको स्थिति छ। यही हो बुद्ध पुरुषहरूले। उहाँ ओशो भनेको इन्लाइटेन्ड पर्सन, उहाँले ज्ञान आफूले जानेर सत्य जान्नुभयो। उहाँले चाहिँ अब हामीलाई के दिनुभएको छ भने बाटो दिनुभयो, कसरी तिमी पनि आफ्नो सत्यसँग परिचित हुन्छौ। भगवान् बुद्धले या जसले जो पनि सन्तहरू जसले ज्ञान जान्नुभयो, जसले जान्नु, उनीहरूले दिएको। ओशोले पनि हामीलाई त्यही दिनुभएको छ कि तिमी यो मनुष्यतामा नि सीमित छैनौ, खत्तम छैनौ, योभन्दा अगाडि पनि तिम्रो यात्रा छ, तिमी बुद्धत्व लिएर आएको हो, बुद्धत्वको क्षमता पुरा विकसित नगरी नजाऊ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ त्यो विधिहरू दिनुभएको छ, टेक्निक दिनुभएको छ, जाने बाटो बताउनु भएको छ। उहाँले दिएको बाटो, उहाँले दिएको विधिको प्रयोग गरेर हामी अझै गहिरो गहिरो भित्र जान, किनभने हाम्रो त जान बहुत गाह्रो छ नि, बाहिरको त्यति जुन वातावरणले, जुन शिक्षाले जसले हामीहरूलाई यति बाहिर गरेको छ कि हामी तुरुन्तै त्यो भित्र जान बडा गाह्रो गाह्रो छ। त्यो आदतहरू छन्, ती आदतहरूलाई ती विधिद्वारा चाहिँ बिस्तारै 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 कम गर्दै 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 अनि त्यो भित्र गइरहेछन् हामी सबै। अनि हामी यस्तो ठाउँ खोज्नुको मतलब के भने यो ठाउँमा चाहिँ भित्रको साइलेन्सलाई बाहिरको साइलेन्सले सहयोग गर्छ भनेर यो ठाउँ वातावरण राम्रो खोजेर हामी जम्मा भएछौँ। सबैजना अन्तर्यात्री हुन्, यी सबजना आफ्नो कुनै भित्र यात्रामा हिँडेका हुन्, सत्य खोजमा, स्वयंको खोजमा।
अहिलेको युगमा हामी डिजिटल युग भन्ने गर्दछौँ अहिलेको युगलाई, अनि एकदमै अब जुन ग्लोबलाइजेसन छ एकदम तीव्र छ है। र यो समयमा हामी भन्ने गर्दछौँ गुगल गड भनेर, गुगललाई जे पनि सोध्नुहोस् तपाईँले त्यसको उत्तर पाउनुहुन्छ भनेर। र यो 3 दिनको जुन यो क्याम्प छ है, मतलब यो आफूलाई सेल्फ इन्ट्रोस्पेक्सन गर्नु हो भनेर तपाईँले अघि भन्नुभयो नि है। र तपाईँलाई लाग्दैन कि काहीँ न काहीँ गएर यो अलिकति भए पनि अब बेसी समय लिएको जस्तो एउटा एक्सर्साइज है, अब मानिसहरूको एउटा अवधारणा हुनसक्छ कि 3 दिन आमामामा बेसी भयो है, यो त वेस्टेज अफ टाइम हो भन्ने कुरो। तपाईँ यो बारे के भन्न चाहनुहुन्छ, जब कि डिजिटलाइजेसन, ग्लोबलाइजेसन, गुगलले सबै कुरो त बताइ त हाल्छ भन्नेमा चाहिँ कस्तो मन्तव्य राख्नुहुन्छ?
एकदम सही। तपाईँले गुगलले बताएको पनि मनुष्यले नै बताएको, उसले बाहिरबाट जुन सिकेको छ त्यही कुरो गुगलमा हालेर गुगलले आफूले बताएको होइन।
हजुर।
त्यो उनीहरूले के छ भने हामीहरूलाई पहिले सूचनाहरू थाहा थिएन, सानो सानो एरियामा थियौँ हामी। अहिले विश्वले विश्व समुदायमा छौँ र अनेक ठाउँका जानेका व्यक्तिहरूले जानेका कुराहरू हामी बुझ्छौँ।
यो देशमा यस्तो छ, मान्छे समाजमा यस्तो, मान्छे यसरी, यो समाजले यसरी जिएको छ, यो समाजले यसरी जिएको छ, त्यो हामीले सूचना छ।
हजुर।
त्यो हामीले सूचनाको चाहिँ हामीले अतिरिक्तता छ। अहिले धेरै सूचना हामीले पाइराखेको छौँ, तर सूचना ज्ञान होइन। सूचना त हामीले के छैन, इन्फर्मेसन मात्रै पाइयो, त्यो हाम्रो मेमोरीले मात्रै पक्ड्यो होइन।
हजुर।
त्यो मेमोरीले जति पक्ड्यो त्यति हामीले कुरा गर्थ्यौँ, तर स्वयंको ज्ञान त छैन हामीले। हाम्रो आफ्नो चाहिँ म को हुँ भन्ने कुरा सबभन्दा ठुलो समस्या यहाँ ठुलो यहाँ छ। हामी जे पनि जान्दैछौँ आफूलाई बिर्सेर जानेछौँ। म को हुँ भनेर कसैले सोध्यो भने मसँग कुनै उत्तर छैन। म के भन्छु, मेरो नाउँ अरूले दिएको, जन्म नै थाहा भएन कसरी जन्म्यो भने कसरी जन्मे, मृत्यु थाहा छैन, जीवन जिएकै थाहा छैन, होइन। अनि अरू कुरो जति पनि मलाई दिएको छ त्यो नथाहा भएको व्यक्तिले चाहिँ भन्ने कुरा गरेर हो क्या, उसले सोचेको पक्रेको कुराहरू हो।
हजुर।
एउटा ठुलो समस्या रहिरहन्छ कि मेरो स्वयंको पहिचान। बुद्ध पुरुषहरूले के भन्नुहुन्छ भने यो सब बाहिरको सूचनाले तिमीलाई मनलाई मात्रै दरिलो बनाउँछ, परिपुष्ट बनाउँछ, तर तिम्रो आत्मा त अशुद्ध रहन्छ, जो कि तिमी हौ। त्यो तिम्रो पहिचान बिना यो सबको केही पनि काम लाग्दैन, तिमी पछि दुखी नै मर्छौ। किनभने दुःखलेबाट चाहिँ अन्त हुँदै हुँदैन, आनन्द पाउँदै पाउँदैन, सुख पाउँदै पाउँदैनौँ। यो जति अहिले हामी दौडिरहेछौँ सबै सुखको कामनाको लागि दौडेछौँ, आनन्दलाई, सुखलाई, विश्रामलाई, शान्तिलाई। तर यो सब दौडले हामीलाई त्यो सब छिनिसक्यो, त्यो छैन हामीसँग। भने बुद्ध पुरुषले के भन्छ, जबसम्म आत्मकेन्द्रित हुँदैनौ, जब स्वयंसँग हुँदैनौ, स्वयंको निजतालाई थाहा पाउँदैनौ, तबसम्म तिम्रो भित्र ज्ञान पनि हुँदैन र तिमी आनन्दित पनि हुँदैनौ। र यहाँबाट यो जाँदा जाँदै यो पनि पहिचान हुँदैन कि तिमी को हौ। एउटै प्रश्न छ मनुष्यको, त्यो म को हुँ, र एउटै उत्तर छ उसको चाहिँ त्यो जान्नु चाहिँ कि म को हुँ भनेर। त्यो जानिसकेपछि समस्त समस्याको समाधान हुने। त्यो नजानेर यत्रो सारा चिज हामीले सूचनाहरू एकट्ठा गर्दैछौँ ताकि आफ्नो पहिचानको लागि, अनि आफ्नो पहिचान छैन अरूको माध्यमबाट पहिचान गराउन खोज्दैछौँ हामी, डिग्रीद्वारा, प्रोफेसनल केही हामी काम गरेर कुनै ठाउँ गएर हामीले अरूको आँखाबाट चाहिँ स्वयंलाई हेर्दैछु कि म को हुँ भनेर। भोलि उसको आँखाले हटाइदिने बित्तिकै आफूलाई के लाग्छ, म केही पनि होइन भनेर। त होइन, ऊ भन्नुहुन्छ, बुद्ध पुरुष भन्नुहुन्छ, तिमी परमात्मा हो, तिमी आत्मा हो, सबै सम्भावना लिएर तिमी जन्मेको छौ, तिम्रोमा भित्र परमात्माको बास छ, तिमीले कसैसँग सोध्नै पर्दैन। त्यो नसोध्ने चिजलाई चाहिँ खोज्नलाई हामी लागेको छौँ।
अहिलेको जमानामा जब हामी बिहान उठेर मोबाइल कोट्याउँछौँ अथवा टिभी हेर्छौँ, फेरि पनि हिन्दू मुस्लिमको झगडा हामी देख्दछौँ। एउटा फन्डामेन्टलिस्ट एउटा मानसिकता धेरै नै हाम्रो समाजमा फैलिँदै गइरहेको छ। ओशोको टिचिङले कुन चाहिँ रिलिजियस फन्डामेन्टललाई चाहिँ सपोर्ट गर्छ?
कुनै रिलिजियस चाहिँ होइन यो, होइन, कुनै यो सम्प्रदाय होइन।
हजुर।
ओशो के भन्नुहुन्छ भने त्यो जति पनि अहिले रिलिजियस सम्प्रदाय छ त्यो एक्चुअली मनुष्य नै भएन क्या। पहिले हामी त मनुष्य हौँ, पहिले मानवता र मनुष्यता नै गएको छैन। अनि लास्टमा के छ भने त्यो त हाम्रो कहाँ छ गौण छ, हामी आत्मा त कहाँ छ कहाँ थाहा छैन। अनि त्यसपछि हामी जुन ठाउँमा, जुन सहरमा, जुन देशमा त्यो देश जन्मेकोले हामीलाई त्यो घरमा जन्मेकोले हामी त्यो रिलिजियसमा गयौँ, हामीले त्यो सम्प्रदायमा जन्मिन्छौँ। अनि मान्छे भिन्न कटकट भयो क्या, भिन्न भिन्न एउटा वर्गहरूमा छुट्टिए, कोही हिन्दू भए, कोही मुस्लिम भए, कोही के भएन। यो सबले गर्दा के छ भने एक अर्कामा झगडा नै निम्ति आएछ। किनभने यो झगडाको कारण मनुष्य होइन, प्रकृति होइन। त्यो झगडाको कारण चाहिँ यो जुन हामीले सम्प्रदाय जुन हामीले बनाएको छ त्यसले गर्दाखेरि भएको। र किन भएको भने त्यो सम्प्रदायमा जुन जुन सन्त पुरुषहरूले सत्य जानेर गए, उहाँले जसले जान्नुभयो, बजे मोहम्मदले जान्नुभयो, कृष्णले, भगवान्ले, उहाँहरूले जानेर चाहिँ हामीहरूलाई चाहिँ करुणा, प्रेम, दया, मैत्री सिकाउनु भयो होइन। तर हामीहरूले त्यतापट्टि नगएर उहाँलाई मान्न थाल्यौँ। एउटा वर्गले उहाँलाई मान्यो, अर्को वर्गले अर्को मान्न थाल्यो, उसको चाहिँ देशना यो, यसको देशना यो, लडाइँ त्यहाँ भएको छ होइन। ओशो के भन्नुहुन्छ भने यो सब कुरा चाहिँ सम्प्रदाय होइन, तिमी नेचरसँग प्रकृतिमा जन्मेको हौ, प्रकृतिसँग तिम्रो रिलेसन छ, तिमी यहाँबाट आएर जाने व्यक्ति हो। प्रत्येक मनुष्यको रगत, उसको शरीरको रङ ढङ्ग हेर्नुहोस्, पञ्चतत्त्वको एउटै छ, भित्रको चेतनाको स्वरूप एउटै छ। भन्दा यहाँ भिन्नता कहाँ छ त? भिन्नता मस्तिष्कमा छ होइन। त्यो मस्तिष्कको भिन्नताले गर्दाखेरि चाहिँ यो झगडा भएको। ओशो भन्नुहुन्छ मस्तिष्कभन्दा तल ओर्ला, तल ओर्ला हृदयमा आऊ, हृदयभन्दा पनि तल तिम्रो बास छ, जहाँ तिम्रो जन्मको स्थिति जहाँ प्रकृतिसँग जोडिएको छ, नाभि, हामीले यहाँ कुण्डली भन्छौँ हामी त्यसलाई, त्यहाँ त्यो तल आउने बित्तिकै यो झगडाहरू त त्यसै जान्छ। तर जबसम्म तपाईँ मस्तिष्कमा हुनुहुन्छ झगडाको अन्त कहिले पनि हुँदैन। त्यसले गर्दा ध्यानको विधिहरू दिएको ताकि तिमी मस्तिष्कबाट तल ओर्ला।
हामी बाहिर बसेर जब हेर्दछौँ ओशो झुन्ड नै भनौँ है, ओशो ग्रुपलाई जब हामी हेर्दछौँ एउटा कम्प्लेक्स एउटा ग्रुप देख्छौँ हामी है, मेडिटेसन एकदम आफ्नै धुनमा नाचिरहेको, मतलब इन्जोय गरिरहेको देख्छौँ नि त होइन। अनि त्यसमा मेडिटेसनको अहम भूमिका आउँदछ। कतिको एउटा नर्मल मानिसलाई यदि उहाँले मेडिटेसन सुरु गर्न चाहे कतिको साह्रो छ, कसरी सुरु गर्ने?
केही साह्रो छैन। किन साह्रो छैन भने हामीहरूले स्वयंको बारेमा फर्किनलाई कुनै गाह्रो छैन, बाहिर जान गाह्रो हो। जब हामीहरूलाई बाहिर हामीले कुनै कुरो गर्दाखेरि बाहिर सिक्नु पर्यो भने, अरूसँगको कुरा अरूलाई अरूको बारेमा सोच्नु पर्यो, अरूको बारेमा गर्नु पर्यो भने गाह्रो छ। स्वयंको बारेमा सोच्न त केही पनि गाह्रो छैन। प्रत्येक मनुष्य चाहिँ परमात्माबाट आएको परमात्मा नै हो भन्छन् होइन। जसले सन्त पुरुषले के भन्छन् हामीलाई भने तिमी नै सत्य हो भन्नुहुन्छ होइन। अनि सत्य जान्नेहरूले अहम ब्रह्मास्मि पनि भन्छ, म ब्रह्म हुँ भन्छन्। र हामीले अमृतस्य पुत्र भन्छौँ, तिमी चाहिँ जम्मै अमृतको पुत्र हो भन्छौँ। त यो प्रत्येक सानो र ठुलोको त भेदै छैन नि। सानोको ठुलो भेद त हामीले त अर्थले गरिरहेछौँ नि। शिक्षाको एउटा मापदण्ड छ, अर्थको एउटा मापदण्ड छ, त्यसले हामीले तलमाथि गरिरहेछौँ। गरिब र धनी हामी छुट्याउँदैछौँ, तर धर्मले गरिब धनी त छुट्याएकै छैन। कबीर साहब कति गरिब हुनुहुन्थ्यो, गरिबीमा जन्मियो, आमा बाबुको पनि थाहा छैन, एउटा चाहिँ लुगा सिउनु बढ्नुहुन्थ्यो, उहाँले भगवान् परमात्मा पाउनुभयो। रैदास हुनुहुन्थ्यो, जुत्ता सिउनुहुन्थ्यो, सानो जातको हुनुहुन्थ्यो, उहाँले सत्य पाउनुभयो। भनेपछि सत्य पाउनुको अधिकार त सबैको छ। त्यसले गर्दा यो जाने बाटो चाहिँ ध्यान हो। अब त्यो ध्यान विधिहरूमा भगवान् बुद्धले दिएको विपश्यना पनि हुनसक्छ, अरूले दिएको पूजापाठ पनि हुनसक्छ, र बुद्ध पुरुषले दिएको ध्यानको विधिहरू छ। त हामी आनन्दित हुनुको कारण के छ भने उनीहरू मस्तिष्कबाट ओर्ल्याएका छन् र हामीलाई के थाहा भइसक्यो भने जीवन अलि दिनको छ, यो जीवनलाई चाहिँ हर्षोन्नाद गर्दै हाँस्दै खाँदै नाच्दै यो जीवनलाई जिउन सकिन्छ, गम्भीरताले किन जिउने। र ओशोले पहिलोचोटि आएर मनुष्यलाई यो सिकाउनु भयो कि धर्म भनेको हाँस्दो धर्म हुँदो रहेछ। धर्ममै हिँडेपछि अरू गम्भीरता भयो भने त्यो धर्मको के काम? संसार त गम्भीर छँदैछ नि। धर्मले गम्भीरता सिकायो, धर्मले नाच सिकाएन भने त त्यो धर्मै भएन नि त। संसारले त हामीलाई देखाइरहेछ नि, दुःख सिकाइराखेको छ, परेशानी दिइराखेको छ, नाच्न सक्दैन, हाँस्न सक्दैन, बोल्न सक्दैन। तपाईँको धर्ममा पनि आएर त्यो सबै भयो भने त त्यो त मतलबै भएन। धर्मको मतलबको के भने उहाँ भन्नुहुन्छ, जुन धर्मले मन्दिरमा पनि नाच्न सकोस्, हाँस्न सकोस्, अनि त्यति मात्रै होइन स्वयंको भित्र बसेर चाहिँ थिर पनि हुन सकोस्। उहाँ के भन्नुहुन्छ भने बुद्धको जस्तो थिरता पनि होस् तिम्रो भित्र, मीराको जस्तो नृत्य पनि होस् तिम्रो जीवनमा, अनि कर्मको जगत पनि नछोड्ने, संसारमा बसेर गृहस्थमा रहेर तिमीले चाहिँ यो कुरा किनभने गृहस्थबाट बाहिर गयो भने पनि जहाँ गयो पनि गृहस्थै छ नि, कसैसँग खाना माग्नै पर्यो, छप्पर ल्याउनै पर्यो, ओढ्ने बिछाउन हुनै पर्यो, रोग भयो भने दबाई खानै पर्यो, जो जम्मै काम अगर तपाईँले कहीँ गर्नुपर्छ नि घरमा त सबै व्यवस्था छ नि। यो व्यवस्थाको बिच बसेर चाहिँ आफ्नो सत्यलाई चाहिँ खोज। अनि हजुरले जुन चाहिँ देख्नु भएको छ सब हामी काममा लागेका छौँ, के न के काममा छन्, घर परिवारमा छन्, छोराछोरी छौँ, वृद्ध छौँ, सब छौँ। तर यी सबैले एउटा कुरो के बुझ्यो भने धर्म मागेर पाउँदो रहेनछ, सत्य खोज्नु पर्दो रहेछ, स्वयंकै भित्र रहेछ। भनेपछि त्यो स्वयंको भित्र जाने। अनि यति हेर्नु न, हाँस्दो हो। यो धर्म अगर फैल्यो भने संसार कति राम्रो होला त। अहिले जस्तो तपाईँले देख्नु भएको छ, यही एउटा सानो समूहलाई देख्नुभयो त, एउटा मोडल देख्नुभयो त, यही अगर फैलियो भने त संसारमा के आनन्द हुँदैन होला त। यो सारा पक्षीहरू चाहिँ हेर्नु त बोलिरहेछ, नाचिरहेछन्, हावा नाचिरहेछ, फुल नाचिरहेको छ, पुरा प्रकृति कायनात नाचिरहेछ होइन। हामी चाहिँ के छ भने नाच्दैनौँ, खुसी हुँदैनौँ। भनेपछि के छ भने यो दुःख हामीलाई अरू कसैले दिएको होइन नि त। त्यो जुन हामीलाई सम्झाउने व्यक्तिहरू अगाडि थिए तिनीहरूले हामीलाई गलत सम्झाइदिएछन् अहिलेसम्म। अब एउटा महापुरुष आउनु, उहाँले मलाई सही सम्झाइदिनु भयो कि अब तिमीहरू यसरी जाऊ भनेर। र उहाँलाई थाहा छ कि धर्म स्वयंले खोज्नुपर्छ भने खोजको दृष्टि पनि छ। अब हिजोको जीवनलाई चाहिँ बेहोसीपूर्ण जिउँथ्यो, आज होसले जिउन थाले। फरक यति छ। बुद्ध पुरुषले के भन्नुहुन्छ भने हिजोको जीवन बेहोसपूर्ण जीवन थियो, जुन पनि कर्म गर्दै थियो प्रकृतिगत थियो, त्यो प्रकृतिले जसरी अरूलाई जगाउँछ त्यसरी जगाएको थियो। अब तिम्रो भित्र अरू पनि एउटा सम्भावना छ, आफूलाई यो जागेकोमा जागेर हेर।
यस, सो ओशोको अनुसार चाहिँ कति थरीको मेडिटेसन हुन्छ अनि यसमा विशेष मैले देखेँ एक्टिभ र प्यासिभ मेडिटेसन, यसले के भन्दछ?
एक्टिभ मेडिटेसन भनेको शारीरिकको लागि, शरीर मनको लागि, प्यासिभ मेडिटेसन भनेको आत्माको लागि।
हजुर।
त यसमा उहाँले के दिनुभएको छ, दुइटै जो अहिलेसम्मको धर्मले चाहिँ एउटा पक्ष लिएर हिँड्ने थियो, या त तपाईँको ध्यान गर्ने हुनुहुन्थ्यो, गम्भीर भएर आँखा बन्द गरेर साधनामा बसे। एउटा वर्ग थियो भजन कीर्तन गरेर हिँड्ने, उसलाई चाहिँ यो होइन भन्थे, यो हो भन्थे, यो अधुरा थियो कि नाचेको नाचे, गीत गाएको गीत गाए, खाएको खाए गरेको थियो, तर उसमा धेरै त शान्ति कहिले पनि थिएन। एकजना मान्छे शान्त बसेको थियो तर उसको शरीरमा नाच नृत्य थिएन, खुट्टामा नृत्य थिएन, अभाव थिएन, चेहरामा लाली थिएन। अनि उहाँ के भन्छ भने यो दुइटै तिमीले लिएर आएको, किनभने तिमी दुइटै आमा र बुवासँग जन्म्या हो, बाउ पुरुष र स्त्री होइन, दुइटैको तत्त्वबाट आएको छौ। यहाँ त प्रेमबाटै जन्मेको हो तिमी, जन्म प्रेमको कारणले भएको हो नि हाम्रो। र स्त्री पुरुष दुइटैले जन्माएको हो। धर्म दुईटा छन्, एउटा पुरुषको धर्म, एउटा स्त्रीको धर्म। स्त्रीको धर्म भक्तिको धर्म, पुरुषको धर्म ध्यानको धर्म। त यो दुइटै धर्म अगर यहाँ पृथ्वीमा छ भने यो दुइटैको हामी छौँ नि, सम्मिलित भएर हामी दुइटै छौँ, हामी दुइटै हाम्रोमै छ। उहाँ के भन्छ, यो दुइटै कुरो तिमीमा छ भने एउटा खुट्टा लिएर मात्र किन हिँड्ने, दुइटैले हिँड। हामी त्यसले गर्दा नाच्छौँ पनि, आनन्दित पनि छौँ र बसेर ध्यान साधना पनि गर्छौँ। दुइटै भने कि हाम्रो गाडीको दुइटै छ पाङ्रा चाहिँ सही सही लगाएका छन्। अहिले देख्नुहोस्, अनि हजुरले त्यसको चाहिँ उदाहरण यहाँ हेर्नुहुन्छ। एउटा सानो बच्चालाई पनि तपाईँले हेर्नुहोस्, उसलाई अगर केही यताउति पऱ्यो भने चाहिँ ड्रग्स खान जाँदैन, चुरोट खान जाँदैन, रक्सी खान जाँदैन। कि अलिकति दुःख पऱ्यो भने पनि एक साइडमा गएर आँखा बन्द गरेर एकछिन त्यो मनलाई हेरेर बिस्तारै त्योभन्दा पर हुनसक्छ, किन उसले हेरेर निक्लिन सक्छ। अहिले हामीले त्यो शिक्षा हामीले बच्चाहरूलाई कसैलाई दिएकै छैनौँ। र अगर हामीलाई कहिले धेरै दुःख पऱ्यो, घर परिवारमा पनि धेरै दुःख पऱ्यो भने हामी दुःखको साधन चाहिँ रक्सी जान खोज्छौँ। हामी के गर्छौँ भने दुःखको कारण खोज्छौँ। कारण के छ? कारण कहीँ न कहीँ के छ भने हामी आनन्दित छैनौँ, खुसी छैनौँ भन्दा केले खुसी गर्छौँ? सङ्गीतले, नृत्यले। त्यो माहौल खोज्यो, मजाले नृत्य गर्यो, त्यो दुःख एकछिनमै जान्छ। तर संसारलाई त्यसको थाहा छैन। उनीहरूले के गर्छन् भने त्यसको साधन चाहिँ रक्सी खोज्छन्, झन् बेहोस, झन् आफूलाई नै लटाइदिने, झन् अलिअलि भएको बोध पनि खत्तम, जसले अलि समझ्थ्यो त्यो पनि गयो। तर यो धर्ममा चाहिँ के छ भने हजुरको तपाईँले हेरिराख्नु भएको छ, दुइटै छ। यो धर्मको जति फैलाव हुन्छ, जति जान्छ, त्यति नै मान्छे स्वस्थ हुन्छन्, आनन्दित हुन्छन्। र यो पृथ्वीलाई चाहिँ बल्ल पहिलोचोटि एउटा राम्रो धर्म पाएछ।
यस, हेऱ्यौँ भने साँच्ची नै तपाईँले भनेको जस्तै विश्वमा अहिले मानिसहरू धेरै दुःखी छन् है। अनि यसको लागि विभिन्न कारणहरू छ। ईर्ष्या भयो, एकअर्कालाई होच्याउने भयो, एकअर्कालाई पछाडि सारेर अघि बढ्ने होड, एउटा कम्पिटिसन हामीले देखिरहेका छौँ। आफूभन्दा धनी हुने, अरूभन्दा धनी हुने, राम्रो गाडी, राम्रो लाइक हाउस होइन, घरदेखि लिएर सबै कुरो काहीँ न काहीँ गएर एउटा होडबाजी चलिरहेको छ, कम्पिटिसन चलिरहेको छ। अनि मटेरियलिस्टिक अथवा एउटा भौतिकवादी सोच जुन छ है अहिले संसारमा, मतलब ओशोले के भन्दछ कि मटेरियलिस्टिक हुनु अथवा आफ्नो लागि केही मेटेरियलिस्टिकली अपनाउनु अथवा चाहनु कि यो गलत हो?
होइन, गलत। ओशो के भन्नुहुन्छ भने आजसम्मको शिक्षामा के भन्थे भने जगत मिथ्या ब्रह्म सत्य भन्थे। ओशो के भन्नुहुन्छ भने ब्रह्म सत्य हो भने सत्यबाट निक्लेको जगत मिथ्या कसरी हुन्छ? ब्रह्मबाट निक्लेको, सत्यबाट निक्लेको चाहिँ जगत त मिथ्या हुँदैन। अहिलेसम्मको धारणा, यो धारणा अगर पहिले नै बदलिदिएको भए आज मनुष्यता अर्कै हुन्थ्यो। ओशो के भन्नुहुन्छ भने जगत जुन छ नि, मेटेरियल जगत हामीले जुन देख्छौँ, भौतिकता देख्छौँ, भौतिकवादिता देख्छौँ, यो र परमात्मा आत्मा त्यो दुइटै गलत छैन, सही छन् दुइटै। यसमा एउटै कुरो छ, त्यो सपना जस्तो, त्यो मन, विचार। हामी विचारको यति अधीन भइसकेका छौँ कि त्यसलाई अगर छोड्न सकियो भने हाम्रो जगतमा चाहिँ हामीले जगत दुइटै जगतसँग हामी आनन्दित लिन सक्छौँ। बाहिरको पनि, यो प्रकृतिलाई पनि, यो फुल हेर्नु त होइन, यसको यो हामीले उपयोग गरिरहेको छौँ नि सबै उपयोग, यसको भित्रको यो भित्र चेतना छैन भने त कसरी उठिरहेछ त? यो दुइटै जब त्यहाँ सम्मिलित छ भने यो दुइटै गलत कसरी हुनसक्छ होला? गलत अगर केही छ भने मन छ, विचार छ, त्यो विचारलाई अघि पन्छाउन सक्यो भने यो जुन होड छ नि, जुन दौड छ, एकअर्काको प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धा आफसे आफ बन्द भएर जान्छ। अहिले हामीले के लाग्छ भने बनाएर ठुल्ठुलो बनाउँ, सब गरौँ भने हामी दौडिराखेको छौँ, तर हामीले दौड्ने व्यक्ति खोइसक्यो। दौड्यो भने सबभन्दा ठुलो घाटा भएछ, उसलाई आफ्नो विस्मरण भयो। वस्तुको स्मरण छ, बाहिरको चाहिँ याद छ, स्वयंको याद बिर्स्यो। धर्मगुरुले के भन्छ उसले पनि स्वयंको याद गरेर दौड, ताकि तिमी भोलि दुखी हुन सक्दैनौ, परेशान हुँदैनौ, महत्त्वाकांक्षी हुँदैनौ, एकअर्कालाई झार्ने गिराउने भावदशा हुँदैन। किन तिमीलाई थाहा हुन्छ कि त्यो व्यक्ति पनि त्यसरी नै दौडिरहेको छ जसरी म दौडिन्थेँ। आज मैले स्वयंलाई हेरेको छु, उसले हेरेको छैन, उसलाई देखाइदियो भने त यो दौड जरुरतैसम्म चाहिँ रहन्छ, गैर जरुरतै चाहिँ जान्छ भन्नुहुन्छ।
अहिले हेऱ्यौँ भने यो इम्पोर्टेन्ट एउटा म टपिक लिएर आउन चाहन्छु है विषय, त्यो हो मेन्टल हेल्थ। कोही न कोही काहीँ न काहीँ गएर मेन्टल हेल्थको शिकार बनिरहेको छ है। एन्जाइटी होस्, डिप्रेसन हो, जसले गर्दाखेरि सब्सटेन्स एब्युज हुन्छ, सुसाइड हुन्छ है, धेरै प्रकारको अरू मानसिक रोगहरू हुन्छ।
मेडिटेसनले कसरी हेल्प गर्छ एक त आफ्नो मानसिक जुन मानसिकतालाई नियन्त्रणमा राख्न, अनि अर्को चाहिँ म सोध्न चाहन्छु कि तपाईँहरू जस्तो संस्थाले कस्तो अहम भूमिका निर्वाह गर्न सक्छ यो जटिल समस्यालाई समाधान गर्नका लागि?
एकदम हामीले गरिराखेका छौँ। यो के छ भने मन नै रोगी हो, मनले गर्दा भएको हो। यो ध्यान भनेको मनको इलाज हो, ध्यान भनेकै मनको इलाज हो। यो हामी जो जुन विधि विधान गरिरहेको छौँ त्यो मेडिटेसनहरू, त्यो चाहिँ कस्तो हुनुहुन्छ भने ओशो के भन्छ भने एउटा स्वस्थता दिन्छ शरीरको औषधिले, मेडिसिनले, एउटा स्वस्थता दिन्छ भित्रबाट आत्माले, मेडिटेसनले। अगर यो दुइटै जोडेर कसरी मागे प्रयोग गऱ्यो भने त्यो मान्छे स्वस्थ हुन्छ। हामीले धेरैजनामा यो प्रयोग गर्छौँ, मैले पनि गरेको छु। धेरै बच्चाहरू ड्रग्स लिनेहरू, सुई लिनेहरू, अनि उनीहरूको आमा बुवा आएर चाहिँ परेसान भएर अहिले ती बच्चाहरूले पढाइ छोडाएको थिए, पढाइ गर्दैछन्, अहिले उनीहरूले राम्रो शिक्षा लिइरहेछन्, घर परिवारमा राम्ररी बसिरहेछन्, विवाह गरिरहेछन्, जब गर्दैछन्। तर हिजोसम्म चाहिँ आमा बाउले लाग्थ्यो कि अब यो अब फर्किँदैन भनेर रिह्याबमा कतिचोटि गएर आइसक्यो उनीहरू, कतिचोटि उनीहरूले आफूलाई सुधार गरे, त्यो पनि भएन। तर एउटा कुरो के देख्छ भने बच्चाहरू जुन अहिले जुन छ नि हाम्रो मेन्टल जुन भइरहेछ, त्यो खालि बच्चाको कारण होइन, त्यो अभिभावकको कारण पनि हो। हाम्रो रहनसहन, घर परिवारको र शिक्षा, यो दुइटैले जोडले गर्दा तिनीहरूलाई अहिले प्रेसर गरिरहेछ। किनभने यो त बच्चा त भर्खर नाजुक तत्त्व लिएर आएको हुन्छन्, शरीर पनि त्यति भएको हुन्छ, त्यो मस्तिष्कको इनहरू पनि तत्त्वहरू पनि त्यति स्ट्रङ भइसकेको हुँदैन होइन। अनि उनीहरूले के देख्छ भने हामीले सेल्सहरू पनि हामीहरूलाई चाहिँ उनीहरूले हामीले ज्यादा बोझ दियो भने ड्यामेज हुने हो। अनि महत्त्वाकांक्षा हजुरले भन्नुभयो नि, त्यो घर परिवारबाटै सुरु भएको छ क्या त्यो, नत्र त्यो बच्चामा त्यो महत्त्वाकांक्षा आउँदै आउँदैन। हामीले बच्चाहरूलाई के भन्छौँ भने स्कुलमा गयो भने तैँले फर्स्ट आउनुपर्छ भन्छौँ, उसमा त्यो क्षमता छैन भने हामी उसलाई गाली गर्छौँ, अर्काको छोराले यो गर्यो तिमीले गरेनौ भन्छौँ। अरू कुरो केही कुरो जाँदा बाँड्नको लागि पनि भन्दैनौँ हामी, त्यो एक्लै बसेर खानु है, छेउ भएर बसेर खानु, त्यहाँ यसो टाँसिनु हुँदैन है, एकअर्कासँग नगर्नु, मुस्किल हुन्छ है। ए हामीले सिकाउँदैन त्यसरी। हामीहरू शिक्षा तलदेखि नै हेर्नु, घर परिवारमा आमा बुवा पनि जुन उसले खानपिन छ, जस्तो उनीहरूको व्यवहार छ, त्यो व्यवहार सब बच्चाले हेरिरहेको हुन्छ। तपाईँको भनाइ सुन्दैन कि व्यवहार हेर्छ उसले। स्कुलमा गयो, कलेजमा गयो, त्यसको परिणामस्वरूप आज ती बच्चाहरूमा ती भएका हुन्। तिनीहरूले खोजेको हो फ्रिडम हो, तिनीहरूले खोजेको स्वतन्त्रता, वाक्य स्वतन्त्रता, शरीरको स्वतन्त्रता, आनन्द, खुसी, जुन नाच गीत खोजे उनीहरूले। र उनीहरूमा प्रतिभाशाली व्यक्ति जसमा अलि धेरै अगर प्रतिभा हुन्छ त्यो मान्छे मात्रै त्यो ड्रग्सहरू लिइरहेको छ। तपाईँ याद गर्नुहोस् राम्ररी, कोही कोही त आदतले लिएको होला, कोही समूहमा बसेको, तर अधिकांशमा उसले यो समाजको नियम र समाजको ढङ्ग, घर परिवारको ढङ्ग, शिक्षाको ढङ्ग उसलाई मनै पर्दैन। लास्ट उसले देख्छ कि उसलाई प्रेसर हुन्छ, के गरौँ के गरौँ हुँदा अनि उसले सल्युसन पाउँदैन, कुनै उपाय पाउँदैन। अनि लास्ट उपाय के देख्छ भने ल यसो चोट खाउँ, जाँड खाउँ, के लिउँ। खास उसले चाहिँ आफ्नो प्रतिभालाई मार्न खोजिरहेछ उसको देख्नलाई। हामी के देख्छौँ भने यो बिग्रियो भनेर होइन, खोजेको त हो उसले सत्य। यो यहाँ यो पृथ्वीमा आएको मान्छे कोही पनि बिग्रिन सक्दैन, किन जो परमात्मा हुन आएको छ, आत्मा हुन चाहिँ देह त लिएको छ, छोडेर जान्छ, भोलि अर्को देह लिन्छ, त्यो कसरी बिग्रिन्छ होला त? अगर देह नै, अगर त्यो आत्मा बिग्रिने हो भने त फेरि यो त धर्मै खत्तम भइहाल्यो नि त।
ओके।
धर्मले के भन्छ भने तपाईँको यो शरीरमा बास गऱ्यौँ, हामी छोडेर फेरि जान्छौँ, फेरि अर्को शरीर लिन्छौँ, त त्यो त ड्रगिस्ट भएको छैन नि त, त्यो त मेन्टल भएको छैन नि त। मेन्टल हुने त यो शरीर हो नि त। यो शरीरमा चाहिँ हामीले बस्दाखेरि यसको रखन बस्ने तरिका, रहन सहन अगर हामीले ठिक व्यवस्थित मिलाइदियो भने त यो समाज स्वस्थ हुन्छ, बच्चाहरू स्वस्थ हुन्छन्। र हामीहरूले प्रयोग गरेका छौँ, आउँदाखेरि ल्याउँछौँ। हामीहरूले रिह्याबमा लग्दा के गर्छौँ भन्नु त, उसलाई खाना दिन्छौँ, अनि उसलाई अलिक माया दिएको हुन्छौँ, के दबाई दिएको हुन्छौँ, अलि दिनपछि त्यो व्यक्ति स्वस्थ भएर आएको हुन्छ। घरमा आउने बित्तिकै किन बिग्रिन्छ त? त्यहाँको व्यक्तिले पैसा लिएर उसलाई चाहिँ प्रेमको कुरा गरेर, मायाको कुरा गरेर, घर परिवारमा चाहिँ आफन्त हो नि, मायाको कुरा गर्न सकिँदैन, दुई शब्द राम्रो बोल्न सकिँदैन। यसले गर्दाखेरि प्रत्येकजनालाई मेडिटेसन चाहिएको छ। ध्यान भनेको चाहिँ स्वयंको बारेमा जानकारी।
यस, अलिकति ओशोको बारेमा कुराकानी गरौँ। मैले रिसर्च गरिरहेको थिएँ है। तपाईँलाई के लाग्छ, ओशो एउटा विवादास्पद व्यक्ति थियो? यदि उहाँ विवादास्पद व्यक्ति थियो भने उहाँले आफ्नो मानसिक सन्तुलनलाई सन्तुलित राख्न कतिको चुनौतीहरू सामना गर्नु पर्यो होला?
बुद्ध पुरुषहरूलाई कहिले मानसिक हुँदैन, उनीहरू शरीरबाट हटिसकेका हुन्छन्, उनीहरू देहबाट विदै भइसकेपछि मात्रै गुरु हुने हुन्।
यो शरीरको पञ्चतत्त्वको शरीरको देहमा बास गरुन्जेलसम्म हामी देहको पासमा हुन्छौँ, मन यहीसँग जोडिया छ। यहाँबाट हट्ने बित्तिकै यसको पास हुँदैन, प्रकृतिसँग हुन्छ। उनीहरूलाई चाहिँ कुनै पनि दबाब हुँदैन, कुनै मानसिक दबाब हुँदैन, किनभने मनै हुँदैन केही मानसिक दबाब हुने। र उनीहरूले हाम्रो केही मानसिकता लिँदै लिँदैनन्, किनभने उनीहरूले यो सब लिँदै लिँदैनन्। उनीहरूलाई न दुःखमा दुःखी हुन्छन् न सुखमा सुखी हुन्छन्। उनीहरूले त सिधा सिधा देखेका छन्, ऊ हामीहरूलाई भन्छन् अनावश्यक दुःखी भइरहेछौ भनेर। ओशोलाई कहिले पनि यस्तो गर्नु परेन र बुद्ध पुरुषहरू जहिले पनि आउँदा विवाद हुन्छन्, किनभने बुद्ध पुरुष आउँदाखेरि कुनै धर्म जातिको हुँदैन, उहाँ के धर्म जातिको शरीर र मन हुन्छ, यो शरीरसँग जोडिएको हुन्छ। बुद्ध पुरुषहरू कुनै धर्म जातिको हुँदैनन्। उनीहरू योभन्दा उठिसकेर उनी प्रकृति बिहाउन भइन्छ, उनले प्रकृतिको जुन मूल तत्त्व परमात्मा छ नि, जुन व्याप्तता छ, त्यो चाहिँ एक भएका हुन्छन्। चैतन्य भनौँ, आत्मगत स्थिति भनौँ या परमात्मागत, उहाँहरू भएको व्यक्तिहरूको लागि त हामी सबैजना पनि परमात्मा हो भनेर देखेको हुन्छ। अनि उनीहरू जहिले पनि विवाद किनभने हामीले जसरी पूजापाठहरू गरिरहेका छौँ, जुन ठाउँमा हामी बसिरहेका छौँ, एउटा एउटा कोम बनाएर बसेका छौँ, यो होइन भन्नुहुन्छ उहाँहरूले, यो गलत हो भन्नुहुन्छ। अनि गलत हो भन्दाखेरि के लाग्छ, तिम्रो ढङ्गै गलत छ जिउने, यो तरिका गलत छ, यो पूजाको तरिका गलत छ, यो तिम्रो जिउने ढङ्ग गलत छ भनेर उनीहरूले राज्यको राष्ट्रको नेताहरूलाई पनि भनेको हुन्छ र तपाईँको जुन धार्मिक मान्छेहरूलाई पनि भनेको हुन्छ, जुन परम्परा जुन सन्तहरू हुन्छन्, जुन परम्परासँग जोडिएका हुन्छन्। अनि उनीहरूले आफूलाई गलत चाहिँ भन्न सक्दै सक्दैन। अनि स्वयंलाई गलत नभन्न सकेपछि कसलाई गलत भन्ने भन्दा त्यो व्यक्तिलाई गलत, त्यो व्यक्ति त सिङ्गल छ, हाम्रो त ठुलो ग्रुप छ, समूह छौँ, ऊ त एउटा व्यक्ति नै जाग्यो, हाम्रो यो बिचबाट एकजना जाग्यो भने हामी सबै सुतेकोले त्यसलाई के गर्छौँ, सुताइदिनै खोज्छौँ कि हटाइदिनै खोज्छौँ, किन हामी सबै जाग्न जाग्दैनौँ र आफूलाई गलत पनि भन्न सक्दैनौँ। त्यसले गर्दा बुद्ध पुरुषहरू जहिले पनि आएको छन्, जो पनि बुद्धत्व घट्यो जहिले पनि त्यहाँ जहिले पनि विवाद हुन्छ, विवादमा परेकै हुन्छ। विवाद भनेकै यो हाम्रो हो, उहाँकोबाट होइन।
धेरै विवादमध्ये एउटा विवाद जुन उहाँसँग एसोसिएटेड छ सम्भोगलाई लिएर, सेक्सलाई लिएर है, हामी आज बुझ्न चाहन्छौँ प्रष्ट रूपमा उहाँको जुन इन्टरप्रिटेसन छ सेक्सलाई लिएर ओशो टिचिङ्समा, यो चाहिँ के हो?
होइन। ओशोको कुनै पनि विवादास्पद छैन, उहाँहरूले पुरा बुक्स पढेको छैन होला।
हजुर
पुरा बुक्स पढ्नु भयो भने चाहिँ सम्भोग से समाधि की ओर भनेको छ, सम्भोग भनेको छैन। सम्भोगको ऊर्जा जुन छ नि, हामीले बुझेको छ शब्द सम्भोग, हामीले इनर्जी भन्यो भने त बुझ्दै बुझ्दैन।
हजुर हजुर।
सम्भोगको ऊर्जालाई अगर तपाईँले ध्यान गर्न थाल्नुभयो, त्यो बुझ्न थाल्नु, त्यसलाई बुझ्नुभयो, त्यो सम्भोगले के गर्छ भन्दाखेरि एउटा सन्तति पैदा गर्छ होइन। तर त्यो एउटा बच्चा पैदा गर्नको लागि मात्रै त्यो ऊर्जाको काम छैन। त्यो गरेर त्यसको सार्थकता र व्यर्थताको बोध तपाईँलाई हुनु पर्यो। त्यो ऊर्जा हुँदाखेरि तपाईँलाई के हुन्छ र त्यो ऊर्जा गएपछि तपाईँकोमा के फरक पर्छ। त्यो ऊर्जाको अनावश्यक व्ययले तपाईँलाई चाहिँ बुद्धत्वतिर जानलाई बाधा गर्छ, आनन्द हुन दिँदैन, रोग ग्यास हुन्छ, सबै चिज हुन्छ तपाईँलाई। उहाँहरू के भन्नुहुन्छ भने यो ऊर्जाको सही सदुपयोग गर्यो भने तिमी बुद्धत्वतिर जान सक्छौ, सत्यतिर जान सक्छौ, परमात्मा। किनभने तिमीसँग भएकै ऊर्जा एउटै हो, देह यहीँ रहन्छ, मन देहसँग रिलेटेड छ, ऊर्जा भनेको चाहिँ परमात्मासँग जोडिन्छ। त्यो ऊर्जाको क्षय अगर तिमीले यो देह र मात्रै गर्यो भने तिमीसँग हुँदै हुँदैन ऊर्जा, तिमी जान सक्दैनौ। त्यो ऊर्जाको घनत्वता तिमीलाई समाधि तिनीहरू लैजाने हो। त्यो घनत्व कसरी गर्ने भने बन्द गरेर होइन, बोधले, समझले। त्यसले गर्दाखेरि सम्भोगको ऊर्जा भनेको के, सम्भोग भनेको के, त्यो बुझ। त्यो किताबमा सब त्यही भनेको छ। कसैलाई घर भने उच्छृङ्खल पनि दिएको छैन, स्वतन्त्रता पनि छैन र परतन्त्रता पनि छैन। सिर्फ के छ भने बोध छ। तपाईँ समझपूर्वक त्यसको उपयोग गर्नुहोस् र जान्नुहोस्। जस्तै हजुर, मसँग एउटा पैसा छैन, अलिकति पैसा छ, मैले त्यो पैसा लगेर चाहिँ रक्सी दोकानमा पनि फाल्न सक्छु, त्यो पैसा लगेर म वेश्यावृत्तिमा पनि खोल्न गर्छु, त्यही पैसा लिएर मैले एउटा मन्दिरको निर्माण पनि गर्न सक्छु, एउटा मोनेस्ट्री पनि बनाउन सक्छु। पैसा त त्यही हो नि, उपयोगितामा फरक पर्यो, त्यो ढङ्गमा फरक पर्यो। उहाँ के भन्छ भने यो ऊर्जालाई चाहिँ तिमीले स्वयं जन्माउनतिर, त्यही ऊर्जाले एउटा बच्चा जन्मिन्छ, तिम्रै ऊर्जाले तिमी पनि जन्मिन्छौ, तिम्रो आत्मा पनि जन्मिन्छ। त्यो आत्मा जन्माउनको लागि चाहिँ त्यो ऊर्जाको जरुरत छ। त्यो ऊर्जालाई चाहिँ अनावश्यक रूपले नफाल। त्यसको लैजाने तरिकाको नाम चाहिँ मेडिटेसन हो। यो ह्याप्पिनेस, खुसी हो। तिमी खुसी हौ, आनन्दित हौ। दुखी व्यक्ति धेरै सम्भोगमा जान्छ, सुखी व्यक्ति सम्भोगमा जाँदैन, कम जान्छ। त्यसले गर्दा तिमी पहिले सुखी हौ, आनन्दित हौ, शान्त हौ। शान्त र आनन्दित र खुसी हुने बित्तिकै तिमीलाई दुःखै छैन। दुःख हेर्नु, सम्भोग भनेको चाहिँ अरू चिजले जतिले पनि दुःख अलिअलि अलि जान्छ होइन, तर जाँदैन। सम्भोग गर्ने बित्तिकै एकैछिनमा जान्छ। मान्छे ड्यामै सुतेको हुन्छ, भोलि मात्रै उठ्छ।
कुरा पनि त्यो दुःखको एकट्टै फाल्ने तरिका हो त्यो। त्यो मनुष्य जति दुखी हुँदै जान्छ त्यति नै सम्भोगतिर जान्छ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि सुखी हौ, आनन्दित हौ, ध्यानस्थ हौ, तिम्रो जीवनमा त्यो ऊर्जाको धेरै ठुलो काम छ। त्यो ऊर्जाले तिमी परिवार, राष्ट्र, समाज, स्वयं, प्रकृति, यो सबलाई तिमीले आनन्दले, प्रेमले अँगालो हानेर हाँस्दै गाउँदै सहयोग गर्दै जान सक्छौ। यो पृथ्वी त स्वर्ग हुन सक्छ। त्यो ऊर्जाको चाहिँ ज्यादा वेले गर्दाखेरि यो पृथ्वी नर्क भयो, किनभने तिमी मूलाधार पहिलो द्वारमा नै खडा छौ। पहिलो द्वारमा खडा भएर तिमीले सत्य पाउँदै पाउँदैनौ, तिम्रो अरू पनि द्वारहरू छन्, भित्र अरू पनि जिउने तरिका छ। त्यो मूल पहिलो जहाँबाट संसार जान्छ, अर्को द्वारहरू छन् जहाँबाट चाहिँ सत्य देखिन्छ, परमात्मा देखिन्छ भनेर भन्नु सम्भोग समाधि। त्यो सम्भोग समाधि कहीँ विरोध छैन। त्यो तथाकथित धार्मिक व्यक्तिहरूले जुन कुण्ठा छन्, सप्रेस गरेका छन्, जो अहिले जेलमा बसेका छन्, कहाँ कहाँ छन्, तीहरूले बोले हुन्।
एब्सोल्युटली। गुरुजी, यो इन्टरभ्यूलाई वाइन्ड अप गर्नुभन्दा अघि है म तपाईँलाई सोध्न चाहन्छु, यदि कोही इच्छुक हुनुहुन्छ ओशोसँग, ओशो ग्रुपसँग जोड्न, प्रक्रिया के छ, कसरी चाहिँ ओशोको मेम्बरसिप लिन सक्छ?
सबभन्दा सजिलो छ मेम्बरसिप लिन, एकदमै सजिलो छ। हाम्रोमा कुनै फर्म भर्नु पर्दैन, कुनै केही दिनु पर्दैन। एउटै कुरो छ कि जहाँ पनि ध्यान गर्ने ठाउँ छ, सेन्टर छ, यहाँ अहिले हामी सबै जम्मा भएको छौँ, हामी सबैले अलिअलि गरेर पैसा पे गरेका छौँ यहाँ, होइन? हामी आएर दिन्छौँ, जस्तो एउटा पिकनिक जस्तो हेर्नुहोस्, हामी सबै बसेका छौँ यहाँ, कमाउने दरिया होइन है, दिने। अनि यहाँ जो नयाँ, धेरै नयाँ आउनु भएको छ, यहाँ उहाँहरू आउनु भएको छ, यहाँ हामीसँग हामीले विधि गरेको विधि गर्नुभएको छ, हामीसँग आनन्दित खुसी हुनुभएको छ। उहाँलाई गएर सोध्नुहोस्, उहाँलाई थाहा छ कि यो बडा गजब छ भाइ, केही नगरी पनि भयो, बिना केही गरी सत्य पाउँदो रहेछ क्या हजुर, आनन्द पाउँदो रहेछ। हामीलाई के लाग्छ भने सन्त पुरुषले भनेछन् बिना पैसा परमात्मा पाउँछ, बिना पैसा सत्य पाउँछ, बिना पैसा आनन्द पाउँछ, प्रकृति पाउँछ। तर हामीलाई के लाग्छ भने पैसा दिएर पाउँछ। हामी के भन्छौँ, बिना पैसा पाउँछ, पैसा तिमी नै खाऊ, तर आऊ, नजिक आऊ, हामीसँग बस, अनि तिमीले आफूले ल्याएको पैसा तिमी आफै खाऊ र हेर, अगर तिमीलाई राम्रो लाग्छ, उहाँलाई राम्रो लाग्छ, तपाईँहरूलाई राम्रो लाग्छ र यो कुराले चाहिँ अगर लाग्छ कि यो जीवनमा केही परिवर्तन आइरहेछ भने पहिले हामी चाहिँ ध्यान सिकाउँछौँ, पहिले ध्यानको विधि दिन्छौँ, ध्यान गर्नुहोस् भन्छौँ, हामी अनुयायी बनाउँदैनौँ, किनभने त्यो अनावश्यक बोझ किन हाल्ने, त्यसै दुनियाँमा बोझ छ। अनि बिस्तारै बिस्तारै साधना गर्दा गर्दै उहाँलाई लाग्छ कि वो बाटो राम्रो रहेछ, हिँड्नुपर्ने रहेछ, अलि दिनको लागि चाहिँ हिँड्छु है भनेर चाहिँ उनीहरूले सङ्कल्प लिएर चाहिँ अनि उसमा लागेका हुन्छन्। त्यो लागेपछि उसको आफ्नो निज स्वतन्त्रता हो, यसमा कोही बाधा न गुरु बाधा छ, न मालिक गुरु छन्, न अरू अनुयायी छन्। स्वयं तपाईँको स्वयंको स्वतन्त्रताको हामी घोषणा गर्नलाई यहाँ छौँ। यो ओशोको जुन ध्यान विधिहरू छ नि, त्यसमा चाहिँ एउटै कुरो छ, सबभन्दा ठुलो कुरो तपाईँको स्वतन्त्रताको घोषणा।
जति पनि दर्शकहरू हुनुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ है, उहाँलाई के अन्तिम सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म त भन्छु पुरा विश्व नै ध्यानमा जाओस्। यहाँको सबजना व्यक्तिले चाहिँ एकचोटि जरुर तपाईँको जुन मन्दिर मस्जिद जहाँ पनि हुन्छ, बिना रक्सी खाई नाच्नुहोस्, बिना केही राखेर चुपचाप बस्नुहोस्, अलि देरको लागि मोबाइल हटाइदिनुहोस्, के गर्नुहोस्, 1 घन्टा स्वयंलाई लिनुहोस्, 24-23 घन्टा संसारलाई दिनुहोस्, 1 घन्टा शुद्धतम तपाईँलाई होस्, त्यसको भित्र तपाईँको मनमा कोही नहोस्, तपाईँ हुँ र तपाईँसँगको नेचर होस्, प्रकृति होस्। 1 घन्टा, त्यो 1 घन्टा अगर तपाईँले लिन सक्नुभयो भने तपाईँको जीवनमा नाच पनि आउँछ, आनन्द पनि आउँछ, सब आउँछ। यो 23 घन्टा मनुष्यलाई दिएर तपाईँ 23 घन्टामा हराइसक्नु भएको छ, भेट्दै भेट्नु तपाईँको आज तपाईँलाई एक क्षणको लागि एउटा रुममा छोडिदियो भने बस्न सक्नुहुन्न। के कारण छ त बस्न नसक्ने? प्रकृति त बसिरहेछ, यो देह बस्न चाहँदैन, मन बस्न चाहँदैन। त्यो मन हो के? अतीतका कुराहरू, अतीतका तपाईँले गरेका कुरा सिद्धिसक्यो त फेरि किन त्यसलाई तपाईँ लिइरहनु भएको छ? भविष्यको कामना थाहा नै छैन, आउँछ कि आउँदैन। त्यो त भविष्य के हो के हो? अतीत गइसक्यो, वर्तमानमा एकछिन नबस्ने, किन अतीतकै कुरा खेलाइराख्ने? अनि त्यही दुःख भएपछि त्यसलाई फेरि निवारण गर्न दारू पिउने, रक्सी खाने, ड्रग्स लिने, कस्तो यो वाहियात खेल भन्दाखेरि अतीतका कुराहरूलाई गर्नुहोस्, वर्तमानमा हुनुहोस्, प्रेजेन्टमा गर्नुहोस्, कुनै पनि काम गर्दा पूर्णता गर्नुहोस्, होसले गर्नुहोस्, अतीतका मस्तिष्कका कुरालाई हटाउनुहोस्, यो जीवन बडा राम्रो। र त्यो हटाउनु सक्नुहुन्न भने हाम्रो ग्रुपमा आउनुहोस्, हामी ध्यान सिकाउँछौँ।
धेरै धेरै धन्यवाद स्वामीजी तपाईँलाई है।
हजुर हजुर।